सम्पूर्णमा सेवा नमस्ते। आज आषाढ 15 राष्ट्रिय धान दिवस, दही चिउरा ग्रहण गर्ने अर्थात् खाने दिन। यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दछु। पौराणिक कालमा माता सीतालाई रावणले हरण गरेर लगिसके पश्चात भगवान राम, हनुमान र लक्ष्मण उहाँको खोजीमा निस्कँदै गर्नुहुँदा भक्तपुरको हनुमान जात्रा तीर्थ निकट आइपुग्नु भएका थिए। सोही अवस्थामा उहाँहरूलाई अत्याधिक मात्रामा भोक लागेको थियो, तर अन्य खानेकुराहरू केही पनि थिएनन्। उहाँहरूले त्यस क्रममा दही चिउरा एउटै केराको पातमा ग्रहण गर्नुभएको, खानुभएको भन्ने प्रसङ्ग पनि मैले यसैमा जोड्न चाहे। धान रोपाईको क्रममा कृषकहरू व्यस्त एवं थकित अवस्थामा रहनुहुन्छ। अन्य खाजाहरू पकाउन बनाउन पनि समय अभाव हुने हुँदा दही चिउरा खाने चलन ल्याइएको हो र आजसम्म पनि हामीले यसलाई निरन्तरता प्रदान गर्दै आएका छौँ। दही चिउरा शीघ्र तयार हुने भोजन, आफैमा पौष्टिकयुक्त आहार, शरीर एवं स्वास्थ्यको निमित्त अत्याधिक लाभदायक एवं उपयोगी पनि हुन्छ। दहीबाट हामीले कार्बोहाइड्रेट, भिटामिन बी र सी पनि प्राप्त गर्छौँ। अझ चिउरासँगको मिश्रण एवं मिलनले हाम्रो स्वास्थ्यको निमित्त पनि धेरै मात्रामा फाइदा गर्ने गर्दछ। गर्मीको मौसम हुने हुँदा मासु तथा अन्य परिकार एवं खानेकुराहरू पाचन शक्तिलाई पचाउन कठिन हुन्छ, तर दही चिउरा पचाउन सहज हुन्छ। सो कारणले गर्दा पनि दही चिउरा खाने चलनको अवलम्बन गरिएको, आरम्भ गरिएको हो। यस मौसममा पानी पर्ने र प्रशस्त मात्रामा हरियो घाँस प्राप्त हुने हुँदा कृषकहरूले गाई पालन गर्नुहुन्छ र सोही गाईबाट प्राप्त दुधमा जोरन हालेर दही बनाइन्छ। त्यस पश्चात आफैले उब्जाएको धानलाई ओखल या ढिकीमा कुटेर तयार गरिएको चिउरासँग सम्मिश्रण गरी खाने गरिन्छ, अर्थात् ग्रहण गर्ने गरिन्छ। जन्मदिन, कुनै यात्रामा निस्कनु पूर्व पनि दही चिउरा ग्रहण गर्ने गरिन्छ, अर्थात् धेरै शुभ कार्यहरूमा दही चिउरा खाने गरिन्छ। दही चिउरा आफैमा पौष्टिकयुक्त आहार पनि हो। हामी अन्य दिनहरूमा पनि दही चिउरा खाने गर्छौँ, ग्रहण गर्ने गर्छौँ। आषाढ 15 हाम्रो एउटा मुख्य चाड पनि हो र यसै चाडमा हाम्रा हरेक दुःख कष्टहरू परेको पानीसँगै बगेर जाउन्, हाम्रा हरेक सम्बन्धहरू धानको बिरुवा जस्तै फस्टाएर मौलाएर जाउन् भन्ने एक अर्कासँग शुभकामना आदान प्रदान पनि गर्ने गरिन्छ। धेरैजनाले अवश्य पनि दही चिउरा ग्रहण गरिसक्नुभयो होला, ग्रहण गर्ने क्रममा हुनुहुन्छ होला। उहाँहरूलाई पुनः म शुभकामना प्रदान गर्न चाहन्छु। अब भने म पनि दही चिउरा त्यस पश्चात फलफुलहरू ग्रहण गर्नेछु।